फाइनली च्याउको लागि पराल काटिसक्यो। अब यसलाई यो बस्तामा हालेर, प्याजको बस्तामा हालेर धोई पखाली गरी उसिन्ने हो। पराल काटेदेखिको च्याउ फलाउनेसम्मको विधिहरू म यो भिडियोमा ल्याउनेछु। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गरेर सपोर्ट लिन दिन सक्नुहुन्छ। पराल काटिसकेर पराल 3 बस्ता भयो प्याजको बोराले धोइसकेको अवस्था हो यो 3 बोरा बस्ता। अब धोएँ, अब उसिन्नुलाई तयारी गरेको अवस्था हो। अब उसिनेर अब यो 3 बस्तै पालै पालै उसिन्ने हो। उसिनेर चाहिँ अनि आधी घन्टा जति प्रत्येक बोरा आधी आधी घन्टाको दरले उसिन्ने। अनि त्यहाँबाट यसमा उसिन्ने हो। भाँडा चाहिँ ठिक छ। उसिनिसकेपछि सुकाउने, पानी तारेर सुकाउने हो। ओभाएपछि मात्रै च्याउको प्लास्टिकमा बिउ लाउँदै भर्ने हो। एडिट भिडियो च्यानलमा आउँछ। उसिन्दै गरेको अवस्था हो। पराल चाहिँ काटीकुटी गरेर धोई पानी गरेर उसिनेको अवस्था।
Hello everyone, good morning, सम्पूर्णमा नमस्कार। म चाहिँ अब पराल काटेदेखि पराल उसिनेदेखि के अरे सेलाएसम्मको र फाइनली फलाएसम्मको भिडियोहरू हजुरहरू सामु ल्याउने छु। त्यो भएकोले गर्दाखेरि अब म यो च्याउको बिउ ढुट्याउँदैछु। अब म अहिले चाहिँ अब च्याउ चाहिँ अब यो पराल चाहिँ म यो प्लास्टिकमा बिउ र च्याउ मिलाएर लाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला गाइजहरू, कस्तो हुन्छ होइन। यो चाहिँ रुवा हो, यो रुवा चाहिँ जहाँ जहाँ पल्छ त्यहाँ त्यहाँ लाउनुपर्छ होइन। अब हजुरहरूले यो म अब यो बिउ भुट्याउँदैछु। बिउ चाहिँ अब जम्मा जम्मी मसँग 6 पाकेट छ। यो खाले हुन्छ बिउ, बिउ यो खाले हुन्छ होइन, यो खाले हुन्छ बिउ। म यो बिउ ढुट्याउँदैछु। अब बिउ ढुट्याइसकेर प्रत्येक प्लास्टिकमा पराल बिउ पराल बिउ पराल बिउ गर्दै लाउँछु। यो सालसँग 3 साल हुन्छ मैले लगातार च्याउ खेती गरेको, तर धेरै चाहिँ गर्दिनँ म, आफूलाई खान र अलिकति अहिले चाहिँ अब अलिक बजारमा पनि सेल गराउन त भन्ने हिसाबले अलिक धेरै गरेको छु। अन्तिम समय हेरिदिनु होला कस्तो लाग्छ। हजुरहरूले पनि च्याउ खेती गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर सिक्न र जान्न सक्नुहुन्छ। च्याउको बिउ चाहिँ गाउँमा मलिएको हुन्छ गाइजहरू, यसरी गाउँमा मलिएको हुन्छ। अर्को पोका ढुट्याउँदैछु म।
अहिले हाललाई यो दुई पोका लाउँछु। प्लास्टिक चाहिँ यो हो। ल गाइजहरू स्टार्ट भयो त, पराल हाल्नु स्टार्ट गरेँ है गाइजहरू। यसरी ग्याम ग्याम खाँद्ने हो। खाँदिसकेपछि बिउ राख्ने। अब बिउ राख्यो। अब पराल राख्ने फेरि। फेरि बिउ। हल्का हल्का पानी पनि लाउनुपर्छ भनेर पानी पनि लगाइदिएको। फेरि बिउ राख्ने। फेरि पराल राख्ने। बिउ राख्ने।
पराल राख्ने। बिउ राख्ने। पराल राख्ने। बिउ राख्ने। पराल राख्ने। जति खाँदो उति राम्रो। फाइनली एउटा धोक्रो, प्लास्टिक धोक्रो पुरा भयो। अब यसमा यो जहाँ जहाँ बिउ राखिएको छ त्यहाँ त्यहाँ पल पारेर यो रुवा खाँदिन्छ। अब अर्को बस्ता। बिउ राखिन्छ। यो पराल काट्नु र धुनु पकाउनु चाहिँ गाह्रो छ, नभए अरू त सजिलै हो। बेला बेला पानी लगाइराख्नुपर्छ। पराल धुनु, पकाउनु, उसिन्नु यति मात्रै झन्झट हो क्या गाइस, अरू चाहिँ नभए काम सजिलै छ। यो पराल खानु त झ्याउै छैन नि, बिउ पराल खानु त 45 दिनमा खाना हुन्छ च्याउ। ढाडी दुख्छ अनि के गर्नु, सजिलो कहाँ छ र च्याउ फलाउनु। हामी पसलमा सजिलो गरी फलेको छ भन्दै दलाल गर्छौँ, तर च्याउ फलाउन त्यति सजिलो चाहिँ छैन। च्याउ पनि त 100 रुपियाँ पाउ रहेछ, 400 रुपियाँ किलो। बिउ। पराल। मजाले काटिएछ, पराल कोही कोही छुटेछ। 9 मुठा पराल काट्नुलाई मलाई 4-5 घन्टै लाग्यो, 5-6 घन्टै। 16-17 मिनटको भइगयो भिडियो, लामो हुनेछ। जम्मा 12वटा बस्ता बनाउनु पर्ने, भिडियो लामो हुनेछ गाइजहरू। यो दुईटा बस्ता भरेर भिडियो एडिट गर्नु पर्ला जस्तो छ। बिउ अलिकति राख्नै पर्यो।
जति मजाले राम्रो खान्छ त्यति च्याउ राम्रो फल्छ। पानी चाहिँ हल्का लाउनुपर्छ क्या, अलिक धेरै पराल चुकिहाल्छ। गाइजहरू यो अझै 10वटा प्लास्टिक छ, यो 10वटै प्लास्टिक म भर्छु। बिउ पनि अझै छ, बिउ पनि टन्नै छ। भिडियो चाहिँ अब लामो हुने भएकोले गर्दाखेरि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सबैसँग पुऱ्याइदिनु होला। र तपाईँहरू पनि च्याउ फलाएर स्वरोजगार बन्न चाहनुहुन्छ भने मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ अगाडि बढ्नु होला गाइजहरू। म यो अब यो बस्ता अब भिडियो लामो हुने भएकोले गर्दाखेरि म यति नै एडिट गर्छु। अब च्याउ अब पराल काटेदेखि लिएर उसिने फलाए दुहे पखाली गरेदेखि लिएर च्याउ फलाएसम्मको भिडियो एडिट गरेर ल्याउँछु हजुरहरू सामु। त्यो भएकोले गर्दाखेरि फुल वाच गरेर चाहिँ सपोर्ट गर्नु होला भन्दै thank you very much all guys, take care, bye bye. म यो यति सबै नै म यो 12वटा बस्तामा चाहिँ हाल्छु, तर भिडियो चाहिँ अब लामो हुने भएकोले गर्दाखेरि यही फाइनल गर्छु। Thank you very much all guys.
Hello everyone, good morning गाइजहरू। म चाहिँ अब च्याउ फलाउन लागिरहेको छु। हजुरहरूले टिकटकमा पनि फलो गर्नु होला र युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। यो च्याउ फलाउने विधि मेरो पुरा भएको छ आज। एकदम मेहनतका साथ अगाडि बढेको अवस्था हो। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र फलो पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। एकदम मेहनत छ, बहुत मेहनतका साथ च्याउको फलाइ फाइनल भएको छ। फाइनली च्याउ फलेको अवस्था हो। लगभग 35 दिन जस्तो भयो होला यो च्याउ फलाउनु सुरु गरेको चाहिँ। यता यस्तो छ, फल्ने क्रम जारी छ। हजुरहरूले हेरेर यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्छ। हजुरहरूले हेरेर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरेर च्याउ खेती सम्बन्धी जानकारी लिन सक्नुहुन्छ गाइजहरू। यता यो तल्लो स्टेप फल्ने क्रम, यो चाहिँ फलेर खाइसकेको, यता फल्ने क्रम जारी छ। यहाँ अब यो चाहिँ टिप्ने बेला भएको हो। यो उस्तै मजाले फलेछ, दमदार तरिकाले फलेको हेर्न सक्नुहुन्छ।
10 डल्ला बराबर मैले गरेको। कलकलाउँदो भएर फलेको छ। मजाले फलेको अवस्था हो गाइजहरू। पुरा भिडियो यो युट्युब च्यानलमा आउने गर्दछ। Thank you very much. 45 दिनमा पुरापुरी फलिसक्यो च्याउ। यता यस्तो टिप्ने बेला भएको छ, कोही फल्दैछ। यो टिप्ने बेला भएको हो, यो टिप्ने बेला भइसक्यो है। यतापट्टि टिप्ने बेला भएको हो, यता पुरै टिप्ने बेला भएको यो फक्रिरहेछ। यतापट्टि दमदार तरिका छ। Thank you very much all guys.